Hello everyone, Darshan Namaste, welcome to my YouTube channel. So आज नयाँ नयाँ चल्लाहरू भर्खरै हालेको छु। यो चल्लाहरू अब 40 दिन 45 दिनमा के कस्तो हुन्छ, कत्रो र कति किलो हुन्छ भन्ने निरन्तर भिडियो हाल्ने नै छु। यो नयाँ भिडियो हो, मेरो नयाँ काम पनि गर्न थालेको हो। लगभग यहाँ 250वटा कुखुराहरू रहेका छन्। सो थपनी सहित 255वटा छ। स्टार्टिङमा त्यति हो सुरुवात। सो आगामी दिनमा फेरि पनि बढाउनेवाला छु। सो हेर्दैछौँ, निरन्तर भिडियो हाल्ने नै छु है त गाइस। हो हो।
ओ गुड मर्निङ सबैजनालाई। आज चाहिँ यिनीहरूको पहिलो डोज भ्याक्सिन लाउने कार्यक्रम छ। लगभग यिनीहरू एक हप्ताको भयो भ्याक्सिन हालेर यहाँनिर हाल्नु पर्यो यिनीहरूलाई। यता डाक्टर साहब यहाँ हुनुहुन्छ,
डाक्टर साहब।
डाक्टर म्याम हो। सो यहाँ सार्ने 250वटामा अहिलेसम्म मरेको छैन, 250वटै छ। सो के कस्तो हुन्छ हेरौँ है त। ल यसरी लाउनुपर्छ, दुईजना मिलेर टक्कले यहाँ लाउने, छोडिदिने।
स्टार्ट। तल झन्डै
कतिवटा भयो? हुन्छ 3 6 9वटा, 9वटा भयो। आँखामा लगाइदिनुपर्छ, पहिलो डोज हो भ्याक्सिन। एकछिन अडिनु दिनुपर्छ होला होइन। कतिवटा भयो? 10वटा, 10वटा भइसक्यो।
100 हुन्छ।
यिनीहरू 100 भयो होइन,
यहाँ
100 के भयो अरे?
100।
100,
101।
101 भयो त्यो।
तर सानो हुन्जेल त को को पर्दो रहेछ हौ, बच्चाहरू पनि छोडिन्छ छोडिन्छ।
201 पुग्यो है। 200 को को पर्छ? 200 यसले 202, 250।
लगभग 250वटा कुखुरामा 250वटै छ भनौँ न होइन। लगभग थपनी सहित 52-53वटै छन्, मरेको छैन होइन। थपनी 5वटा दिन्छ, 5वटामा चेप्टेर एउटा चाहिँ मऱ्यो, 53-54वटा छ। सो अब निरन्तर भिडियो हाल्ने नै छु यो बोइलर पालन सम्बन्धी, के कस्तो हुन्छ र कति बाँच्छन् कति मर्छन् होइन, त्यो भन्ने नै छु। र कति किलोका हुन्छन् र कति दिनमा कति किलो हुन्छ होइन, हेर्दै जानु होला गाइस। त्यही भन्न चाहन्छु। पहिलो डोज भ्याक्सिन लगाइसकियो आजबाट।
लगभग यिनीहरू 30 दिनको भइसकेका छन्। एकदमै गर्मी छ, माथि फ्यान पनि चलाइरहेको छु। लगभग 255वटामा चाहिँ 250मा 5वटा थपनी सहित आएकोमा चाहिँ 55मा लगभग 53वटा अहिलेसम्म बाँचिरहेकै अवस्था छ। लगभग अब 15देखि 10 दिनभित्रमा यिनीहरू बेच्ने बेला हुन्छ। लगभग यिनीहरू झन्डै झन्डै 2 किलो पुग अपुग छन् है गाइस। सो अब 10-15 दिनमा यिनीहरूलाई बेच्न पर्छ। मजाले सुतिरहेछन्। हेलो एभ्रिवान, दर्शन नमस्ते सबैजनालाई गुड मर्निङ। अहिले ठ्याक्कै 4:30 बजिसकेको छ। सो यो कुखुराहरूलाई थोरै थोरै दाना दिनुपर्नेछ। आज यी राजाहरू, यी कुखुराहरू जानेवाला छन् है सिधै डिलरतिर। यो कुखुराहरूलाई दाना टन्नै दिएको छु, खाएर आराम गरिरहेछन् यिनीहरू। आज चाहिँ डिलर आउनेवाला छ 5 बजे।
सो दाना मैले अघि नै दिइसकेको छु, किनभने एकदमै माया लाग्यो। दाना साना के के नदिइराख्नु भनेको थियो होइन, किनभने सानैदेखि आफ्नै बच्चा जस्तो स्याहार्दै स्याहार्दै ल्याएको। सो खानु नपाउँदाखेरि यिनीहरू कराउने हो क्या, कराएको कराएकै गर्थ्यो नि। त्यही भएर नि थोरै थोरै चाना हालिदिएको छु। त्यही भएर आनन्दले सुतिरहेछन्। आज यी राजाहरू जान्छन्।
फाइनली डिलरहरू पनि आइपुगिसक्यो।
हो
मैले पनि होइन अब बोरामा ट्वाक ट्वाक हाल्दै जोख्दै दिनुपर्ने अवस्था हुन्छ गाडीमा।
0.75, 0.75 किलो, 0.75 किलो 11 हाल्नु।
अनि यता मैले पनि थोरै कति किलोको रहेछन् भनेर होइन नाप्ने तराजुमा अथवा वेट मेसिनमा पनि जोख्नेवाला छु।
होइन, एउटामा ठुलो नपराउनु।
जोख्न धमाधम छौँ हामी। अब बोरामा स्वाट कि स्वाट हाल्दै यो बोरामा चाहिँ धेरै सजिलो हुँदो रहेछ।
कति
आफ्नो आफ्नोमा कोटा जोख्दै सानो ठुलो मिसाउँदा यिनीहरू 11-12 किलो
किलो रहेछ हौ
11।
पुग्छन् होइन। त्यही हो, 10 किलो समथिङ 11 किलो भनौँ न, 11
11 किलो।
11 4।
किलो 500 12 किलो जस्तो पुग्छ। चार पाँचवटा बोरै बोरामा जोख्दै दिँदैछु डिलरलाई।
चारवटा पाँचवटाको 11 किलो।
उता गाडीवालामा पनि जोख्छ, तर पर यहाँको हिसाब हुँदैन, पर गाडीवालामा जोखेको चाहिँ हिसाब हुन्छ है।
2 किलोभन्दा बेसी नै भयो नि होइन?
यसरी लगेर गाडीवालाकोमा अब जोख्नुपर्छ, डिलरवालाकोमा। डिलरवाला उहाँ उभिरहेको छ, मेरो बुढी उभिरहेको छ, त्यहाँनिर हिसाब गर्नु पऱ्यो के कति छ। म चाहिँ यता जोख्दै दिने जोख्दै दिने गाइस। सो एसएमएस आइएफएट जोख्दैछन्। 11 किलो कति ग्राम भएछन् जोख्दैछन् होइन।
हिजै नपुग्ने जस्तो भयो, तपाईँले हिजै
आम्मामा टन्नै हुँदैछ।
भयो।
कुदाएर कुदाएर
15 किलो आएछ होला।
आउँछ नि। 2 किलो त 2 किलो आदिको त नर्मलै हो। 1 किलो आदिको
सानो ठुलो मिसाएर हालिदिनु होला है।
अब चाहिँ
अब होइन, अघिदेखि
अघि सानो सानो भयो।
होइन, अघि ठुल्ठुलो भयो। सानो ठुलो मिसाएर फेरि भरे बेला भरे
त्यही हो हिन्दी मेसिन र त्यो।
त्यो ढकमै नापेर मिलाएको कि 5 किलो ढक गाडीमै बोकेर हिँडेको थियौँ हामी। अनि त्यो ढकमा त्यसलाई नापेर ठिक्क पार्ने।
त्यो त मलाई त विश्वासै लाग्दैन त्यो डोरीवाला त धेरै झुक्क्याउँछ क्या।
किन होइन नि, चलाउन आएर
यो कुखुरा बेच्नेले हो। यहाँनिर नि 1,14,000 तिर्नुसम्म मरिँदैन नि।
यहाँनिर नि उयो ठ्याक्कै काँटा अड्किँदैन, थाहा छ? त्यो काँटामा लक भइहाल्छ ठ्याक्कै, जति ट्याक्कै जति छ त्यति नै देखाइदिइहाल्छ क्या, लक लाग्दै हाल्छ। त्यही भएर त्यो काँटा दिन खोजेको, तपाईँले यो काँटा ल्याउनु भएको छ, यो काँटाको कामै छैन,
हो र,
त्यत्तिकै पैसा।
यो राम्रो हो नि त।
त्यो काँटा ल्याउनु भएको छ नि, हेर्नु यहाँ झुन्डाउनु भएको छ भने नि कोही कुखुरा किन आयो भने टक्क जोखेर दिनुहुन्छ,
म त यसमै दिँदैछु।
लानु नजोखेर
उत्तिकै हुने हो।
कतिवटा तपाईँलाई? पाँचवटा अरे। अब चाहिँ
यो पनि हालिदिनु।
ठुलो हाल्नु।
1 किलो 700।
अझै रहेछ त हौ कुखुरा। पाँचवटा लु, गुड
यिनीहरू सबै जोखिहेर्नु त एकचोटि कति हुन्छ?
11 किलो हुन्छ हौ, 11 12।
11 12 त्यही जोखेको हौ।
त्यही त नि,
11 किलो होला।
लगभग गाडीहरू भरिनु भरिनु आँट्दैछ, आधा उधी सिकिसक्यो, भोलि कति छन् होइन लोड गर्न धमाधम हुँदैछ गाइस।
चिन्ह लाउनु
सो डिलरवालाले पनि गन्दैछन्, चिन्ह लाउँदैछन् होइन। कुखुरा कता कता काट्छ त्यहाँ त्यहाँ चिन्ह लाउँदै दिन्छन् क्या उनीहरूले पनि होइन।
यत्रो दाइलाई दिइराखेको छ,
यत्रो दिन सन्तोष दाइलाई दिइराखेछ, त मलाई भेल्लीले
बेचिँदैछ।
भेलीले आज दिन त्यसो भए कति 10वटा जस्तो चाहियो त, 10वटा जस्तो चाहियो।
आज दिन। छवटा छ है।
ल छवटा छ, 12 नै।
छवटै हो। माथि हाल्नु न एउटा।
ल अब कसलाई
सक्यो सबै। अब कति किलो भयो टोटल?
यहाँ हिसाब गर्नु लागेको
सकिएको त हौ। मेरो दुईटासम्म खान्छु नि त्यता पाल्ने।
होइन, उहाँ दुईटा मात्रै छ अब।
बाहिरको सबै दिइसकेको मिसाएर त्यो एउटा एउटा उनीहरू। कतिवटा टोटल आयो?
मलाई त यहाँ पुगेन पुग्यो।
234वटा जस्तो आयो।
34 आएन।
9 5
9 5
कतिवटा आयो?
9
यो खै कति 5वटा
पाँचवटा। 55, 1 2 3 4 48 13 2 29 230वटा आएछ।
230 20 10वटा तपाईँले लानुभयो नि एकचोटि
अनि 16 5
ए त अस्तिको कति हो?
चार, अन्तदेखि यता बाहिर गयो।
16 5 16 5 होइन,
16 5। 16 5 हो।
कतिवटा लानुभएको थियो? 10वटा।
10वटा।
अरू केही छैन नि होइन त्यस्तो?
अब दुईवटा त बाँकी रह्यो।
अरू तपाईँहरूले बेचेको त हो नि अरू त।
बाहिर त्यही 2000-2500को बेचेँ मैले धेरै।
240वटा, 240वटा।
20
ल 250वटा आएको, 240वटा उठेछ।
त्यसमा त कहाँ हुन्छ 10-15 दिन।
10-15 दिनमा त तल्ला आउने बेला भइहाल्छ।
तल्ला त आउँछ त, तल्ला आउँछ, चारो आउँछ।
त्यस्तो हुँदैन हौ, अलिक छिटो गर्नु न, म शनिबार जाने क्या।
ए अर्को शनिबार।
यो अर्को शनिबार जान्छु, अनि आएर फेरि कुखुरा लगाइहाल्ने।
हेर्दा ल्याइदिइहाल्छ नि घरदेखि।
10-15 दिन पुऱ्यायो भने के फाइदा भयो?
गाडी लोड भएर हिँडिसकेको छ अब होइन। सो कुखुराहरू फाइनली बेचिसक्यो। 230वटा, 10वटा पहिला उनीहरूले लगेको थियो, मसँग 40वटै भयो। अनि बाँकी मैले यताउता बेचेँ होइन। त्यस्तो हो। त्यो सबै लग्यो। हिसाब किताबहरू गर्न बाँकी छ, हिसाब किताबहरू पनि नेक्स्ट भिडियोमा म देखाउने नै छु गाइस भन्दै मेरो यो बोइलर पालन सम्बन्धीको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै let's go bye bye है त गाइसहरू।